नमस्कार, आँखीझ्यालको 521औं अंकमा आज कार्यक्रममा हामी विधवा महिलाहरूले रातो पहिरन लगाउनका लागि भएका विभिन्न सांस्कृतिक अभियान र आकाशे पानी संकलन सम्बन्धी रिपोर्टहरू देखाउँछौं। आफ्नो श्रीमानको मृत्यु भएपछि महिलाहरूले सेतो पहिरन लगाउने चलन रहिआएको छ। तर आजभोलि यो चलनको विरोधमा विभिन्न सांस्कृतिक अभियानहरू चालिएका छन्। विधवा महिलाहरूले रातो पहिरन लगाउन पोखरामा पनि एउटा कार्यक्रम आयोजना गरिएको थियो। हेरौं घनश्याम पौडेलको यो रिपोर्टमा।
महिलाको दशा कति श्रीमान पहिला मरे, धोई सिन्दुर फाले टीका हातको चुरा फोरे, रातो वस्त्र फाले अनि सेतो वस्त्र पहिरे, समाजमा सबको सामु उनी हुन्छन् बैरी।
2061 साल चैत 27 गतेको दिन पोखराको चिप्ले ढुङ्गा भाषण भइरहेको छ। मञ्चमा मानव अधिकारवादी, पत्रकार र समाजसेवीहरू बसेका छन्। प्रमुख अतिथि 62 वर्षीय नर्मदा कोइरालालाई बोलाइयो। उनकी आफ्नै बुहारी माया कोइराला पनि मञ्चमा आइन्। नर्मदाले आफ्नै विधवा बुहारीको निधारमा रातो टीका लगाइदिइन्, रातो पछ्यौरा ओढाइदिइन्। महिला महिला बीचको रंगभेदको बन्धन तोडिन्। हजारौं दर्शकको तालीसँगै त्यस दिन वर्षौंदेखि सेतो र पहेँलो टीका लगाएका 70 विधवाको निधार रातो टीकाले रंगियो। धेरैका आँखा रसाए, सबैले अचम्म मान्दै हेरे। कति त टीका लगाउँदा पनि रोए, तैपनि आफ्ना छोरा, बुबा आमा र आफन्तबाट रातो टीका लगाए।
आज दिनै पनि रुन थालिसकेको छ, त्यही भएर होला हाम्रा दिदीबहिनीहरूलाई पनि यस्तो हर्षको आँसु हो, यसलाई हामीले
यो सांस्कृतिक क्रान्ति हेर्न थुप्रै अन्य मानिस आएका थिए। सामाजिक परम्परा बनेको महिला महिला बीचको रंगभेद विरूद्ध लड्ने आँट देखाए र परम्पराका बन्धन तोडे।
आजको दिन साँच्चीकै हाम्रो लागि चाहिँ एउटा ठुलो यो बन्धन, यो चेन हतकडी तोडेको दिन जस्तो मलाई लागिरहेछ। बाटोमा हिँड्दा समाज समारोह, चाडबाड आदि इत्यादि ठाउँमा वर्गीकरण गरेर जुन भेदभाव गरिएको छ, त्यो यसरी नै तपाईँहरू जस्ता दिदीबहिनी, आमा, दाजुभाइ, सामाजिक प्रतिष्ठित व्यक्तित्वहरूबाट यसरी आज हामीलाई सम्मान गरिदिनु भएकोमा मेरो धन्यवाद दिने शब्द नै छैन। म 13 दिनकै उसमा हुँदाखेरि, क्रियामै हुँदाखेरि मेरो रातो मोटरसाइकल थियो। रातो मोटरसाइकल दुर्गाले अब कसरी चढेर हिँड्छ अलि भनेर भन्ने दिदीबहिनी दाजुभाइ पनि मेरै समाजमा हुनुहुन्थ्यो र आज प्रत्यक्ष एक वर्ष डेढ वर्ष पछाडि मैले आज यो दिन देख्न पाएँ। मैले चाहिँ सादर चाहिँ यो समाजलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। महिला सधुवा र विधवा भनेर वर्गीकृत गराउने हाम्रै समाज हो, हाम्रै नियम हो। वास्तवमा धर्मशास्त्रका ज्ञाताहरूलाई पनि हामीले प्रति प्रश्न राख्यौँ, उहाँहरूले पनि हामीलाई सन्तुष्टि हुने किसिमले जवाब दिनु भएन। रातो लगायो भने महिला पहिला जान्छ अरे, त्यस कारणले लाउन नदिएको अरे, पहिला जाने भनेको 13-14 दिनमा चाहिँ हाम्रो समाजमा लोग्ने मान्छेले अर्की श्रीमती ल्याउँदा समाजले चाहिँ मान्यता दिन्छ, तर महिलालाई किन दिँदैन? एउटा साँच्चीकै बायोलोजिकल निड हो भनेदेखि महिलाले पनि अधिकार पाउनुपर्छ।
विवाह गर्ने उमेरै नपुगे जस्ता 18 वर्षीय केटीदेखि 65 वर्ष पुगेका महिला समेत आएका थिए। यो रातो अभियान 6 वर्ष अगाडि बर्दियाबाट सुरु भएको हो। 2062 साल फागुन 15मा नवलपरासीको गैंडाकोटमा भएको कार्यक्रमले बढी प्रचार पायो। त्यसपछि यो अभियान देशका कुना कुना र हरेकका मनमा पुग्यो। महिला विभेदको अन्त्य भएको ठानियो। विजय स्वरूप हजारौं महिलाले रातो टीका लगाए र लाखौं लगाउन उत्प्रेरित भइरहेका छन्। हिजो हल्का रातो रंग मिसिएको कपडा लगाउन डराउने महिला आज रातो टीका र सारीमा हिँड्छन्। न त परिवारका कुनै सदस्यले नराम्रो भन्छन्, न त समाजले नै। पति बिछोडको वियोगमा परेकी महिलालाई रंगबाट वञ्चित गरिनु दोस्रो वियोग हो।
छोरा र छोरी बराबर हुन् भन्ने अर्धाङ्गिनी त आधा अङ्ग श्रीमती मरे पनि त पुरुषको त आधा अङ्ग जान्छ नि त। त उसले चाहिँ फेरि बिहा गर्न पाउने, बिहा गर्नु हुने, श्रीमती एक्सपायर भएको चाहिँ 6 महिना पनि नकट्दै उसले बिहा गर्नु हुने भने हामीले त बालककालदेखि लगाइआएको खाइआएको चिज लाउन खानै नपाउनु भन्ने यो चिज चाहिँ राम्रो भएन।
समयसँगै सामाजिक परिवर्तन पनि हुनुपर्छ। विधवालाई इच्छा भए पुनर्विवाहका लागि समेत हौस्याउनुपर्छ। रातो पहिरन महिलाको जन्मसिद्ध अधिकार हो। धर्मलाई ठगी खाने भाँडोमा बदल्नु हुँदैन। समय सान्दर्भिक बनाउँदै लगे मात्र धर्मको सच्चा पालना हुन्छ। सबैको एउटै स्वर थियो, यो अति नै राम्रो काम भयो। अहिले यो अभियान देशभर फैलिँदो छ। यो सामाजिक क्रान्ति मात्र होइन, मानवको अपरिहार्य अधिकार हो। धर्म र संस्कृतिको नाम जोडेर जन्मसिद्ध अधिकार कुल्चिनु हुँदैन। महिलाको पूर्ण अधिकारका लागि विदुर विधवाको विवाहको सुरुवात हुनुपर्छ। यो अभियानले केही परिवर्तन ल्याए पनि यो पर्याप्त छैन भन्ने कुरा बुढी हजुरआमा पनि स्वीकार गर्छिन्।
परिवर्तन त राम्रो आएको हो, तर के भने अलिकति मान्छेले अब यो उशृङ्खलतालाई चाहिँ तोडौँ, त्यसलाई नहेरौँ। व्यवहारिकतामा हेर्दाखेरि परिवर्तन ल्याउनु पनि पर्छ र आउनु पनि पर्छ। छोरा मान्छेले बिहा गर्दाखेरि अर्को आउने आएपछि ती लालापाला बच्चाहरू त अलपत्र पर्छन्। बच्चाहरू अलपत्र नपार्ने, अब हामीलाई एउटा रातो लाउने खाने मात्रै त महिलाहरूलाई पुगेन, किन भन्दा यिनीहरूको लागि केही गरिदिनुपर्छ। यो चाहिँ के भने राज्यले केही गर्नुपर्छ क्या। जस्तो शिक्षा नपुगेकोलाई शिक्षा दिने, बेरोजगारीलाई रोजगार दिने, आयमूलक गराउने र कुनै चाहिँ बिहा गर्न चाहन्छन् भने बच्चाहरूलाई अलपत्र नपार्ने हिसाबले बिहा गर्नलाई यो चाहिँ म राम्रो भन्छु। यो चाहिँ हामी स्वतन्त्र मानव जाति हौँ, स्वतन्त्र भएर हामीले बाँच्न पाउनुपर्छ, खान पाउनुपर्छ, हिँड्न पाउनुपर्छ। यो चाहिँ सबैको नैसर्गिक अधिकार।
रातो वस्त्र र टीका लगाएर मात्र यी महिलाको जीवन सहज हुँदैन। पति वियोग भोगेका धेरै महिलाहरूको अर्को वेदना हो परनिर्भरता। नेपाली समाजमा पतिको कमाईबाट अधिकांश घर परिवार चलेको हुन्छ, तर पतिको मृत्यु पश्चात आउने समस्या वा वेदना सदाकालसम्म रहिरहन्छ। परिवार तथा समाजका केही व्यक्तिको अन्यायले उनीहरूको आँखाबाट आँसु आइरहन्छ। देशको द्वन्द्वबाट विधवा भएकाहरूको अवस्था त झनै कारुणिक छ।
मेरो नाम सुशीला घिमिरे, घर म्याग्दी ज्याम्रोकोट 7। यहाँ अब पहिल्यै यहीँ बसेको थिएँ के अरे, बिहा भएपछि यहीँ बसेको। श्रीमानको मृत्यु यो माओवादीको एम्बुसमा परेर भएको 58 साल वैशाख 25 गते। अनि यहाँ अहिले सानसानो होटल जस्तो गरेर बसेको छु। अनि त्यहाँबाट पाएको पैसा यहाँ दिदी भिनाले चलाइदिएको थियो। अनि अहिले माग्दाखेरि के प्रमाण छ भन्छन्, कहिले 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 दिन्छु भन्छन्, त्यत्तिकै त्यत्तिकै हल्लाएर राखेछन् पैसा। एक्लो भएपछि सबैले हेप्दा रहेछन्, घरका परिवारले त हेप्दा रहेछन् भने बाहिरका त झन्।
यही वेदनालाई समाधान गर्न यसलाई नजिकबाट देखेका र स्वयंले भोगेका महिलाहरू मिलेर एकल महिलाका लागि विभिन्न सिपमूलक तालिमको आयोजना गरिरहेका छन्। केही महिला आफ्नो प्रयासले सफल व्यवसायी पनि बनेका छन्।
यो एकल महिला समूह एक आपसमा चाहिँ संगठित हुनुपर्ने आवश्यकता कसरी देखियो भने जहाँ जहाँ एकल महिलाहरू छन् त्यहाँ त्यहाँ ती एकल महिलाहरू चाहिँ एउटा इम्पावर नभइरहेको अवस्था, उनीहरू एकल अवस्थामा रहेको हुनाले उनीहरूलाई हामी नितान्त एक्ला छौँ, हाम्रो सहयोग गर्ने कोही पनि छैन र राज्य पक्षले पनि यो किसिमको चाहिँ सहयोगको कुरा कहीँबाट पनि नदिएको हुनाले हामीले संगठनको हिसाबमा एउटा संयुक्त रूपमा आवाज अगाडि लैजानको लागि, एउटा एकल महिलाको भावनालाई बुलन्द बनाउनको लागि हामी
संगठित हुने चाहिँ हामीले त्यो किसिमको सोच बनाएर हामी यो किसिमको चाहिँ संगठन चाहिँ गठन गरेको हो। यो संस्थागत हिसाबमा अगाडि बढ्दाखेरि धेरै दिदीबहिनीहरू अलिकति इम्पावर भएको, सशक्तिकरणमा लागेको हामीले चाहिँ फिल गरेका छौँ।